पैसा छैन अनि के गर्ने? पैसा छैन त छैन, अनि के गर्ने?
हाम्रो पनि बाटो बनाइदिनु न हामीलाई पनि।
जाँगर चलाउनुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, जाँगर चलाउनु। तपाईँले जाँगर चलाउनु, तपाईँको बाटो पनि बन्छ। सरकारले गर्ने काम गर्छ, पब्लिकले गर्ने काम गर्नुपर्छ।
दर्शकवृन्द, यतिखेर हामी यो पटनालीमा छौँ र यतिखेर भर्खरै मेयर साहब पनि उता फेयरलाइन बनाएर आइसक्नु भएको छ भने यहाँका स्थानीयहरूका केही गुनासाहरू छन् यहाँनिर देख्न सक्नुहुन्छ।
यो खदा माला यस्तो यो उहिलेको यो नल्याउनु नल्याउनु, भयो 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 भयो, नगर ल।
एउटा लगाइदिनु एउटा पटनालीवासीको
हातमा हातमा लिएँ, हातमा लिएँ, हातमा लिएँ मैले, ल हातमा लिएँ, ल भयो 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 हो। यो यस्तो यो उहिलेको चलन भन्छ। ल यो गर्नु हुँदैन क्या यस्तो। यो ल सुरु गरौँ न कुरा।
ल सबैजनाले तालीले हामी स्वागत गरौँ। र त्यसै गरी म सरासरी कार्यक्रमतिरै म समावेश हुन चाहेँ र हाम्रो यहाँ धरान 17 निवासी पटनालीबाट नेतृत्व गर्ने हाम्रो चाहिँ वडा सदस्य हुनुहुन्छ शेष कुमारी घिमिरेजी, उहाँ बहिनी कता हुनुहुन्छ? अगाडि आइदिनको लागि म अनुरोध गर्न चाहन्छु। गइसक्नुभयो, ल ठिक छ। धेरैजना दिदीबहिनीहरू पनि गइसक्नु भएको छ, ल ठिक छ। यसै गरी हाम्रो धरान 17बाट चाहिँ वडा स्वतन्त्र नागरिक समाजका वडा कमिटीका अध्यक्ष हुनुहुन्छ गोविन्द श्रेष्ठज्यू, उहाँलाई पनि तालीले स्वागत गरौँ र अगाडि आएर बस्नु भन्नको लागि पनि म अनुरोध गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ हाम्रो चाहिँ 17 नम्बर वडाका स्वतन्त्र नागरिक समाजका सल्लाहकार सेतुलाल तामाङज्यू, उहाँलाई पनि अगाडि आएर स्वागतको लागि ताली बजाइदिनुको लागि म अनुरोध गर्न चाहन्छु र एउटा कुर्सी पनि व्यवस्था गरिदिनु होला। र हामीले आज यहाँ निकै लामो समय छलफल पनि गऱ्यौँ, बहस पनि गऱ्यौँ, कुरा पनि गऱ्यौँ, धेरै विषयहरू पनि निस्किए र धेरै हाम्रो छलफल पनि भयो, वाद विवाद पनि भयो। जब वाद विवाद हुँदैन, वाद विवाद नभइकन निकास निस्किँदैन, वाद विवाद हुनु राम्रो कुरा हो। र आज हाम्रो कार्यक्रम पनि यहाँहरू सम्पूर्णलाई नै थाहा छ। हाम्रो कार्यक्रम भनेको हाम्रो जुन पटनालीमा धरान 17 स्थित पटनालीमा चाहिँ स्वतन्त्र नागरिक समाजको टोल कार्य समिति गठन भएको छ, त्यो टोल कार्य समितिलाई स्वागत सम्मान गर्ने कार्यक्रम र यहाँका विषयहरू लामो समयदेखि हामीले सम्बन्धित ठाउँमा पुर्याउन पाइएन। नगर प्रमुखज्यूलाई यहाँ उपस्थिति गराएर हामी पटनालीवासी दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हामी प्रत्यक्ष यो विषय राख्ने नगर प्रमुख अहिलेसम्म हामीले झिकाउन सकेनौँ। के हुन्छ कसो गरौँ भन्दाखेरि ल त झिकाउँ, प्रयास गरौँ भनेर यहाँहरूकै सल्लाह सुझावमा हामीले प्रयास गऱ्यौँ र उहाँलाई पनि झिकाइएको छ भनेदेखि यहाँहरूको माझमा लागेको विषयहरू पनि राख्नुहुनेछ, बस्तीको विषयहरू। र सबैभन्दा पहिले मैले धेरै भूमिका पनि बाँधिनँ, अन्यथा नहोस्। यहाँ हाम्रो चाहिँ यो समाजको नेतृत्व गर्ने हाम्रो लक्ष्मी दाई हाम्रो लक्ष्मी दाई हुनुहुन्छ, त्यसै गरी हाम्रो भरत सर हुनुहुन्छ, लगायत अग्रज व्यक्तित्वहरू धेरै हुनुहुन्छ। मलाई सबैको नाम थाहा छैन, म सबैलाई चिन्छु र मलाई पनि चिन्नुहुन्छ, नाम चाहिँ मलाई सबैको थाहा छैन। सर्वप्रथम सबैभन्दा पहिले हामी अलिकति फटाफट काम गर्नेतिर जाउँ र स्वतन्त्र नागरिक समाजको टिमलाई म वाचन गर्न गइरहेको छु, उहाँहरू चाहिँ अगाडि आइदिनु होला। र स्वतन्त्र नागरिक समाजका अध्यक्ष हुनुहुन्छ मित्र कुमार राई, पूर्व नेपाल आर्मी पनि हुनुहुन्छ, उहाँ पेन्सन सकाएर बस्नु भएको छ, उहाँलाई अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। त्यसै गरी उपाध्यक्षमा हुनुहुन्छ तारा राई हुनुहुन्छ, सगरमाथा पिएलओ सिंहदेवी वनको सचिव पनि हुनुहुन्छ, सगरमाथा टोल विकास संस्थाको सचिव र यहाँको चाहिँ सिंहदेवी वनको सचिव पनि हुनुहुन्छ उहाँ। र यसै गरी हुनुहुन्छ कोषाध्यक्षमा हुनुहुन्छ आसमाया, सचिवमा हुनुहुन्छ भरत खत्री, ज्वालामुखी माविको निवर्तमान सह वर्तमान स्कुल व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ उहाँ, उहाँलाई तालीले सम्मान गर्नु उहाँहरू सबैजनालाई। र तपाईँहरूले जसको उहाँ अगाडि आउनुहुन्छ सबैले ताली बजाइदिनु होला। र यसै गरी कोषाध्यक्षमा हुनुहुन्छ आशमाया राई, समावेशी टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ उहाँ र स्वास्थ्य स्वयंसेविका पनि हुनुहुन्छ। र उहाँले चाहिँ कोरोनाको समयमा पनि निकै लामो समय चाहिँ जनतामाथि खर्चिनु भएको रहेछ, उहाँलाई त्यसमा पनि एकपल्ट तालीले सम्मान गर्नु। र यसै गरी सहसचिवमा हुनुहुन्छ सविता राई, सुनगाभा टिएलको सदस्य हुनुहुन्छ। र यसै गरी हुनुहुन्छ सदस्यमा धनशेर निरौला, सामाजिक अभियन्ता हुनुहुन्छ उहाँ, उहाँलाई पनि अब अगाडि उपस्थित भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र यसै गरी हुनुहुन्छ सदस्यमा हुनुहुन्छ इन्दिरा तामाङ, पूर्व सिंहदेवी वनको सचिव हुनुहुन्छ उहाँ। र सदस्यमा हुनुहुन्छ दिल कुमारी राई, उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दिल कुमारी राई, दिल कुमारी राई। र उहाँ हुनुहुन्छ सगरमाथा सुनगाभा टिएलको सदस्य हुनुहुन्छ उहाँ।
सुजन भाइ,
र दिलकुमारी राई र एकछिन सुनगाभा टिएलओ भित्रको हुनुहुन्छ भनेदेखि उहाँ चाहिँ नेपाल राष्ट्रिय संयुक्त निर्वित्त कर्मचारीको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ।
यहाँ दादा।
मलाई त यो उच्चारण गर्न पनि नआउँदो रहेछ।
सविता राई चाहिँ हो उहाँ चाहिँ।
सरी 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 एकछिन यहाँ अलिकति मिस्टेक भयो है। इन्दिरा तामाङ पूर्व सिंहदेवी वनको सचिव सदस्य हुनुहुन्छ दिल कुमारी राई हुनुहुन्छ। दिल कुमारी राई नेपाल राष्ट्रिय संयुक्त
होइन, सविता राई चाहिँ हो।
ए सविता राईजी हो।
हजुर,
दिल कुमारी राई चाहिँ
सुनगाभाको
सुनगाभा टोल विकास संस्थाको सदस्य हुनुहुन्छ। र सविता राईलाई म उपस्थिति हुनको लागि म अनुरोध गर्न चाहन्छु। सविता राई हुनुहुन्छ नेपाल राष्ट्रिय संयुक्त निर्विक्त कर्मचारी केन्द्रीय सदस्य हुनुहुन्छ उहाँ। यो मलाई अलिकति यो उच्चारण गर्नै नआएर पनि म अलिकति अल्मलिएँ। र अर्को हुनुहुन्छ कुमार बहादुर राई, सगरमाथा टिएलओ भित्र बनेको ड्रेन र कलभर्ट निर्माणको अध्यक्ष हुनुहुन्छ उहाँ। र अर्को हुनुहुन्छ मलि प्रसाद राई, अग्रज व्यक्तित्व हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को हुनुहुन्छ लक्ष्मी राई,
लक्ष्मी भाइ नानी सानो भएर प्रतिनिधि आउनुभएको छ, प्रतिनिधि
ल प्रतिनिधिज्यूलाई पनि अगाडि आइदिनको लागि म हार्दिक अनुरोध
सुजन भाइ।
यता आइदिनु न उता अगाडिपट्टि।
गर्न चाहन्छु। उहाँले प्रतिनिधि पठाउनु भएको छ, कस्तो ज्ञानी हेर, प्रतिनिधि घरकै मान्छे पठाउनु भएको छ।
दाइ यता मान्छेको अगाडि नबसिदिनु न।
यसरी सल्लाह गरेर काम गऱ्यौँ भने हामी अवश्य पनि हरेक काम गर्न सक्छौँ। ल धन्यवाद छ। र सल्लाहकारमा हुनुहुन्छ हाम्रो पञ्च खालिङ राई, सगरमाथा टोल विकास संस्थाको अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी डम्बर बहादुर राई, उहाँलाई पनि अगाडि आइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। उहाँ हुनुहुन्छ पूर्व नेपाल प्रहरी,
अहिले भर्खर जानुभयो।
जानुभयो, बस्दा बस्दा गरेर जानुभयो, अलिक रिसाउनु पनि भएको छ।
गाईलाई घाँस हाल्नु।
ल ठिकै छ, उहाँ आउनुहुन्छ होला अवश्य पनि। र बालकुमार निरौला, उहाँ पनि गइसक्नुभयो, पूर्व नेपाल प्रहरी हुनुहुन्थ्यो, उहाँ पनि गइसक्नुभयो।
को पनि गइसक्यो।
ल ठिक छ। यो हाम्रो जति पनि टिम पटनालीमा बनेको छ, यो टिमले अवश्य पनि पटनालीको रूप रङ मुहार फेर्न नसके पनि त्यसमा केही न केही मोलजोल गरेर रूप रङ फेर्नको लागि पहल गर्नेछ भन्ने पनि हामीले आशा र विश्वास लिएर आएका छौँ। सबैले एकपल्ट तालीले स्वागत सम्मान गर्नु र यहाँहरू सबैलाई चाहिँ छाता लगाएर सम्मान गरिदिनु हुनको लागि नगर प्रमुखज्यूलाई म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु भनेदेखि त्यहाँ अबिर पनि तयारी बनाउनु भएको छ, अबिर लगाइदिएर सम्मान गरिदिनु हुनको लागि अरू हाम्रो वडा अध्यक्षज्यूहरूलाई सबैलाई र खदा दिनको लागि पनि हाम्रो दुईजना, हाम्रो कोही एकजना प्रतिनिधि अगाडि आइदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। एकजना भाइहरू अथवा कोही अगाडि आइदिनु होला प्लिज।
यता हाम्रो लक्ष्मीराम काका अगुवाई हुनुहुन्छ।
खदा यो खदा दिनु होला, खदा यो यो दिनु न, यो दिनु, मेयरज्यूलाई दिनु न। लगाउनै पर्ने। ल सबैले ताली लगाइदिउँ, सबैले ताली चाहिँ अलिकति मजाले बजाइदिनु पर्यो। जसरी ताली बज्छ त्यसै गरी नै उहाँहरूको काम गर्नेको इच्छा शक्ति एकदम जागरुक हुन्छ।
अब दुइटै लगाइदिउँ। हो, खुकुरी छ नि हाम्रो मेयर साहबसँग।
ला
कहाँ? यहाँ? ल अर्को पनि
हो।
हाम्रो तयारी त
खदा पनि
कता हो?
ए तेरिका छ नि हाम्रो मेयर साहब छ।
एक दुईवटा काटेर लग्ने
त्यही त हेर्नु त पर्छ।
बस्न चाहिँ लामो समयदेखि बसियो, तर हामीले चाहिँ केही तयारी नै गरेका रहेनछौँ भन्ने कुरो चाहिँ हजुर।
ल्याउनलाई फेरि नै होला भन्यो, फेरि नै होला भन्यो।
मेयर साहब फेरि गर्नु
हाम्रो वडा अध्यक्षलाई पनि एउटा उहाँलाई पनि एउटा गोविन्द सरलाई र सेतुलाल सरलाई पनि दुईटा लगाइदिउँ।
ए तेरिका
झ्यापै बनाएर दुईटा लगाइदिउँ। ल यहाँ पनि एउटा, यहाँ एउटा, यहाँ हाम्रो सेतुलाल सरलाई
भइसक्नु छिटो पो हुनुहुँदो रहेछ।
होइन ए हो सर
यो चाहिँ खाली राखेको हो। ल ठिक छ, के नि यो खाली?
पर्दैन। ल एकैछिन एकैछिन एकैछिन, पर्दैन पर्दैन पर्दैन, छोडिदिउँ छोडिदिउँ छोडिदिउँ। ल ल ल होइन ल ल एकछिन ढिलो नगरौँ न अब। ल ल अब हामी फटाफट कार्यक्रमतिर जान्छौँ र एकछिन हामी अब फेरि आफ्नो आफ्नो स्थानमा बस्छौँ अनि त्यस पछाडि फेरि हामी आफ्नो विषय राख्नेछौँ।
कार्यक्रम चाहिँ अगाडि बढाउँ न।
र यहाँनिर अब म विषयहरू यहाँहरूले अघि मलाई यहाँ टिपाउनु भएको विषयहरू छ र विषयहरू राखिदिनको लागि जो जो व्यक्तिहरूलाई यहाँहरूले रुचाउनु भएको छ उहाँहरूको नाम पनि वाचन गर्न चाहन्छु।
मिटिङमा छु।
1 नम्बरमा छ खानेपानी सम्बन्धी, 2 नम्बरमा छ रत्न मार्ग 30 फुटे बाटो, एडिबी नाच जाँच गरे पनि विश्वास नभएको कारण सो बाटोलाई कालोपत्रे माग। 3 नम्बरमा छ अस्थायी प्रहरी बिट, 4 नम्बरमा छ हप्तामा एक पटक बजार व्यवस्थापनको लागि माग, 5मा छ शाखा बाटोमा ग्राभेल र अर्को छ फोहोर मैला व्यवस्थापन, अर्को छ सन्तानेश्वर मन्दिरको लागि धर्मशाला र एउटा छ बस्तीको बिचमा रहेको यो खोल्सीलाई चाहिँ व्यवस्थापन गर्न पाएदेखि हुन्थ्यो भन्ने खालको विषयहरू आएको छ र सडक बत्तीको लागि पनि यहाँहरूको माग छ। अब यो विषयमा विषय राखिदिनु हुनको लागि सर्वप्रथम हाम्रो निवर्तमान र वर्तमान अहिले त्यही स्कुलको चाहिँ स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ भरत खत्रीज्यूले केही भनाइहरू राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धरान 17 पटनाली स्थित यो सन्तानेश्वर शिवलय मन्दिरको छेउमा उपस्थित यस पटनाली स्थित सम्पूर्ण हाम्रा अभिभावकज्यूहरू, दाजुभाइ दिदीबहिनीहरू, हाम्रा विभिन्न सङ्घ संस्थाका आबद्ध रहनुभएका पदाधिकारीज्यूहरू, अहिले भर्खरै हाम्रा समस्याहरू अघि लिला भाइले हामीबाटै उहाँलाई व्यक्त गरेर रिपोर्ट गर्नुभएकै हो। ती समस्याहरू भन्दा पहिलो समस्या खानेपानी कसरी छ भन्दा जेनतेन खाना त अहिले खाइरहेका छौँ, तर पनि अब दोस्रोबाट एक पाइप पानी आउन सके त्यसले हामीलाई सहज हुने थियो। जमिन मुनिको पानी त छ तर त्यो खर्चाल छ, त्यसले गर्दा त्यो हुँदाखेरि हामीलाई अलिकति सहज हुन्थ्यो भन्ने मेयर साहबसँग हाम्रो अनुरोध हो। अनि साथै म मेयर साहबज्यूलाई अर्को पनि म अनुरोध के गर्न चाहन्छु भने हाम्रा दुईवटा 10,000 लिटर क्षमताको र 60,000 लिटर क्षमताका दुईवटा ट्याङ्की अहिले त्यत्तिकै खाली नै अवस्थामा रहेका छन् भने हामीलाई ट्याङ्की बनाउनु भन्दा पनि पाइपमा पानी ल्याएर ल्याउन पाएपछि पुरानो ट्याङ्कीबाट सप्लाई गर्न पनि सहज हुने ठुलो खर्च पनि नहुने कुरो पनि म हजुरलाई जानकारी गराउँछु। र त्यस पछाडि अति नै माथिल्लो टोलमा नै एउटा कार्यक्रममा मेयर साहब आउनुभएको थियो। यो बाटो अहिले हामीलाई गिज्याइरहेको छ भन्नुभएको छ, त्यो हजुरलाई सबै थाहा छँदैछ। यति यति खै 40 लाख बजेट अरे भन्थे, अलिकति चिज गरे, त्यहाँबाट त्यस्तो ल्याएर भराले गरेको 5-6 वर्ष भयो। अब अहिले 8-10वटा राति 5 बजीदेखि चाहिँ बोडीले गाडी आउँछ र बाटोदेखि दायाँ र बायाँको त घर त आज मान्छे नै नचिनिने भयो, घर पनि नचिनिने भयो, भाँडा धुलो त्यस्तो अवस्थामा छ। त्यसलाई कहाँबाट हुन्छ, के गरेर हुन्छ, कोही एडिबीबाट पर्ने भयो अरे, इन्सेबाट पनि भन्ने हल्ला सुनेको, त्यो पनि छैन, त्यो पनि छैन। हामी एकदम त्यसमा चाहिँ साह्रै नै समस्यामा परेको कुरो म मेयर साहबलाई जानकारी गराउँछु भने त्यस पछाडि अब धेरै कुराहरू उठाउनु भएका छन्। अब यहाँ सन्तानेश्वर शिवालय मन्दिरमा मन्दिर बनेको कति वर्ष भइसक्यो, यसो एउटा के अरे धर्मशाला बनाउन पाए नि हुन्थ्यो भन्ने पनि छ, त्यो पनि त्यत्तिकै छ। त्यस पछाडि एउटा हप्तामा एक दिन हटिया लाग्ने ठाउँको व्यवस्था गर्ने भन्ने परारदेखि सोच्यौँ, तर त्यो पनि अहिले कार्यान्वयन हुन सकेको छैन। त्यस्तै गरेर यो गाउँको बिचमा एउटा खोल्सी छ, त्यो खोल्सीले दायाँ बायाँको काहीँ बस्तीलाई पनि जमिनलाई पनि क्षति गरिरहेको छ। हाम्रो यहाँ सबैको राय सल्लाह अनुसार कि त्यसलाई बाटै ग्राभेल हालेर कि बाटै बनाऊ, कि होइन भने ड्रेन बनाऊ भन्ने अहिले पनि छलफल भयो। त्यो पनि समस्याकै रूपमा देखा परेको छ मेयर साहब। अनि त्यस्तै गरेर अन्य समस्याहरू पनि त्यो हाम्रो सगरमाथा टोलको ग्राभेल छ, अनि अहिले भर्खरै एउटा के अरे ड्रेन निर्माण भएको छ, त्यसलाई पनि मेसिक लाउने काम गर्नुपर्ने, हाम्रो शाखा बाटोहरू पनि थुप्रै छन्, त्यहाँ पनि मेसिक भर्नुपर्ने आदि समस्याहरू चाहिँ भएकोले अनि छोटकरीमा मैले मेयर साहबलाई यो यति नै जानकारी गराएँ। यति भन्दै म मेरो छोटो भनाइ।
र अर्को हाम्रो छ लक्ष्मीराम कार्की सरको केही भनाइ छ कि दाजुलाई आग्रह गरेँ विषय राखिदिनुको लागि।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो व्यवहार बुझ्यू, उपस्थित हुनुभएका हाम्रा नगर पिता नगर प्रमुखज्यू, आज यस कार्यक्रमका आकर्षक र हाम्रा चाहिँ यो वडाका केही समस्याका लागि चाहिँ हाम्रो डाँटा पनि उहाँलाई मैले सम्झिँदै उपस्थित हुने सम्पूर्ण मेयर लगायत सम्पूर्ण हामीहरू नमस्कार। कुरा आएका छन् यहाँ टिप्पणमा छँदैछ। अब यसमा ती भएका कुरालाई म अब खुलासा दोहोऱ्याउनु पक्षमा गइनँ। अब यी कुराहरू सबै मेयर साहबले नै बुझ्नु भएको छ, हामी स्थानीयले पनि बुझेका छौँ। भएका समस्या हुन्। एउटा एक नम्बर कहिले पनि नबिर्सिने मेरो कुरा चाहिँ के छ भने धरान नगरपालिकाको हिमाल पारीको 17 नम्बर यो कुरो चाहिँ सबैलाई यो कुरो चाहिँ विदितै छ। त्यसले गर्दा यहाँ जसको पनि आँटा कम पर्ने नै हुन्छ। यो यहाँहरूले पनि मनन गर्ने भएको कुरा हो र हामीले पनि भोगेका कुरै हौँ। अब यसमा मैले थप्नु पर्ने फाल्टो कुरो राख्नु पर्दा यो जुन खोल्सी कुरो त आइसकेको छ, तर यो खोल्सीको कुरो उठायौँ हामीले, के भनेर उठायौँ भन्दाखेरि त्यसलाई कि बाटोमा परिणत गरौँ कि त्यसलाई चाहिँ लेनमा परिणत गरौँ भनेर। बाटोमा परिणत गर्दाखेरि राम्रो हो, फेरि काठमाडौँ जस्तै पछि ठुलो खन्ने आयो भने फेरि विकृति हुने हो कि, यी कुरा पनि सबैले बुझेर सहमति गर्नुपर्ने कुरा आउँछ मेरो बुझाइमा, होइन। अनि अर्को कुरो छुटाउनु नआउने कुरो के चाहिँ यहाँ देखियो भने पटनाली खोलाको नक्सा छ बाह्र क्षेत्र। अब यहाँ चाहिँ हाम्रो धरानको उसमा चाहिँ बस्दाखेरि के भइदियो भन्दाखेरि यसको खोलाको नक्सामा छ 5, 7, 9, 11 त्यसको चाहिँ मापदण्ड छ नक्सामा, मैले बुझेअनुसार। अब अहिले 20 मिटर कायम गर्दाखेरि त्यो आसपासमा हुनेहरूकोलाई थोरै जग्गा हुने कुरो त्यो 20 मिटरभित्रमा पर्दिने भएकोले अब उहाँहरूलाई घर बनाउन अथवा केही धितो राख्न केही पनि काम गर्न बाधा पर्ने भएको हुँदाखेरि यो चाहिँ स्थानीयलाई पर्यो कि मेरो बुझाइमा र मेरो साथी यो कुरो बुझिबस्नुहुन्छ कि सुन्नु भएको होला पनि। अनि यो इलाका पनि यता बाह्रतिर कता कता टेकाँदै छ सिमाना। यो सिमानाको पनि अब हाम्रो नगरपालिका धरान भएको चाहिँ कति भयो, यो काफीको पनि त्यत्रो भइसक्यो, परियोजना हुँदै हुँदै अहिलेसम्म नि यो सिमानाहरू हाम्रो अलिक क्लियर नभइरहेको अवस्था। यो पनि अब क्लियर गर्न पारेपछि हाम्रो धरान सल्लाहको हुन्थ्यो, एउटा गोर्खा राखेका छौँ। तर यो नक्सा हेर्दाखेरि के छ, वनको पनि यताबाट यहाँ दुईवटा चेपामा क्या, एउटा बार्सतले हेरिदिने आधी आधी तिन कुनेले हेरिदिने, यस्तो खालको समस्या भएको हुँदा यो पनि अब अहिलेसम्म कति मेरा भयो कति ध्यान भयो यो चलिरहेकै हो र पनि यो कसैको ध्यान पुर्याउन सकेनौँ कि हामीले पनि कुरा राख्न सकेनौँ कि, त्यसले गर्दाखेरि यसलाई पनि विचार पुर्याइदिइबक्सिन्छ कि भन्ने कुरो चाहिँ हाम्रो भनाइ हो, हाम्रो चाहिँ सोचाइ हो र हामीले कुरा राख्यौँ। अब यो अहिले चाहिँ अलिकति लामो र अलिक धेरै बजेट लाग्ने यही डेटको लागि यसले चाहिँ के गरेछ भने पहिले अब सानै खोल्यो, अहिले हुँदा हुँदा त्यो झ्यास थुप्रिने के के हुने त्यो त अब कतिपय के के हुँदै गएर एकखेप गाउँै तर्नु बनायो पुछा टोलमा। अनि यसमा चाहिँ गाउँ गर्ने के चाहिँ सहमति लिनु परेन भन्दा सायद तलको सुनगावालाई अलिकति नछोए मात्रै त सुनगावालाई पनि छुन्छ त्यसले, अनि सातवटा टेरोलाई छुने भएको हुँदा यो चाहिँ बाध्य नआइकन यसलाई व्यवस्थित गऱ्यौँ भने राम्रो होला कि भन्ने एउटा ठुलो ऊ चाहिँ हो।
सबै सबै खोल्सीको।
र अर्थ भनेको कुरा त अहिले त्यो ग्राभेल पनि हुन्छ, त्यो सबै कुरो हुन्छ, तर हामीलाई आउँदो बजेटमा यसलाई गर्न पाए व्यवस्थित राम्रै हुन्थ्यो भन्ने हाम्रो सोचाइ हो। अनि बत्तीको लागि अरू बेला त मोटामोटी ठिकै छ। हात्ती आएको समयमा यो लाइनमा चाहिँ हामीलाई अलिक चाहिँ खोसला बत्ती भइदिए, त्यस्तो भइदियो भने हामीले के भने हात्ती आउँदा हात्ती आतङ्कमा। अनि अर्को कुरो चाडबाडको बेलामा प्रहरी किन चाहियो त भनेर खोजेको भन्दाखेरि यो थलो चाहिँ के भइदियो भन्दाखेरि चोरको पनि थलो, डाकाको पनि थलो, तस्करीको पनि थलो भइदियो क्या, ठाउँ त्यस्तो परिदियो यो। अनि नाम राख्यो पटनालीको, अनि यो पटनालीको नाम बिकिरहेको हुँदाखेरि हाम्रो अस्थायी पुलिस चौकी भइदिए। हामीले बेला बेला पटक पटक कुरा पनि राख्यौँ। हामी निर्भित कर्मचारी सङ्घको तर्फबाट हामीले निवेदन पेस पनि गरेका छौँ। वडा योभन्दा पहिले पनि यो कुरो भनेकै हो, जानकारी गराएकै हो होइन। र अझै पनि सम्झाउनु म के चाहन्छु भने बेला बेला गस्ती गरिदिनु, अरू बेला पर्दैन, बिहानी पख यस्तो साँझ पख भनेर यो राख्दाखेरि अब वडाले पनि साथ नदिइरहेको म पाउँदैछु, प्रहरी इलाकाले पनि नगरिरहेको म पाउँदैछु। त्यसले गर्दा यो फेरि पनि यहाँलाई चाहिँ मैले आग्रह गर्दै अब रात समय गएको र यहाँ चाहिँ गाउँघरको मान्छेलाई एकदम आफ्नो आफ्नो कामले व्यस्त भएकोले गर्दा म लामो कुरा नगइकन यी मेरो कुरा अन्त गरेँ। धन्यवाद, नमस्कार।
धन्यवाद।
त्यति नै हो झन्डै होइन।
अरू कोही हुनुहुन्छ?
ल ल
छैन। ल ठिक छ।
अब मेयर साहबको कुरा सुनौँ न।
अब ल ठिक छ, ल त्यो आइसक्यो, ल भयो।
ल ठिक छ, आइसक्यो।
अब ल अब नगर प्रमुखज्यूले चाहिँ अब यहाँहरूले सोधेको विषयहरू, राखेको विषयहरूलाई चाहिँ अगाडि बढाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
ल के अरे धन्यवाद छ, धन्यवाद छ सबैलाई। ल के अरे ल नमस्कार छ सबै दाजुभाइ दिदीबहिनीहरूलाई। बेलुका अलिक अब समय गइसकेको छ, ढिलो भयो आउँदा आउँदा, त्यो कार्यालय बनाउँदा। तपाईँहरूले राखेको कुराहरू चाहिँ मैले सुने, अब उहाँले जे पनि भएको छ ल्याउनुहोस् है। त्यसमा सबैभन्दा पहिलो चाहिँ कुरा यहाँ प्रहरीको स्थायी चौकी, अस्थायी चौकीको माग भन्ने छ। यसको बारेमा पत्र पठाउँछु म होइन। अब यो चाहिँ अब सिडिओसँग सम्बन्धित कुराहरू हुन्छ, फेरि प्रहरी भन्ने बित्तिकै चाहिँ सिडिओले हेर्छ जिल्लाको। त्यसले गर्दाखेरि म पत्र लेख्छु र यस्तो यस्तो समस्या हो भनेर म दर्छु। पठाएको पत्र सार्वजनिक हुन्छ, फेसबुकमा पनि आउँछ। अर्को कुरा चाहिँ अरू अरू थुप्रै छ, ठिकै छ, त्यो सबै म हेर्दिनँ, यहाँले भन्नुभएको कुराहरू मैले बुझेको छु। अर्को कुरा।
यहाँ यो खै के खोला छ त्यसलाई चाहिँ बाटो बनाउने कि ड्रेन बनाउने भन्ने कुरा रहेछ होइन। त्यो पनि एकछिन न, त्यो पनि त्यसको बारेमा पनि म प्राविधिकलाई एकछिन
हजुर। ए चुप लाग्नु न।
कि तपाईँहरू मात्रै बोल्नुहुन्छ भने ठिक छ, म जान्छु, बोल्दै बस्छु होइन, हतार पनि छ, सबैजना हतार छ होइन। त्यसले गर्दाखेरि अब खोला त्यो जुन छ सानो खालको खोल्सा त्यसलाई चाहिँ ड्रेन बनाउने कि बाटो बनाउने भन्ने बारेमा प्राविधिकलाई म पठाउँछु, के कुरा गर्दाखेरि सहज हुन्छ भन्ने कुरा हेर्छौँ। तर प्रायः जसो खोल्साहरूलाई बाटो बनाउँदा चाहिँ पछि माथिबाट भेला भएर पानी आउँछ अनि डुबान हुने सम्भावनाहरू हुन्छ, त्यसले गर्दा ड्रेन नै बनाउनु पर्छ कि भन्ने छ मैले बुझ्दा चाहिँ। अब थुप्रै कुराहरू छन्, पानीको कुरा गर्नुभएको छ, पानीको लागि त्यही त एउटा चाहिँ न्यु गरौँ भन्ने हो, यो बुटोलको पाइप पार्ने, तर त्यसको लागि तपाईँ हामी बिचमा एउटा सहमति हुनु जरुरी छ है। तपाईँहरूले खानेपानी व्यवस्थापन बोर्डको मिटर राख्नु पर्छ, त्यसमा तपाईँहरूको सहमति हुन्छ भने हामी ट्याङ्की पनि बनाइदिन्छौँ अथवा बनाइराखेको छ भने त्यसैलाई प्रयोग गरेर पनि हामी गर्नुपर्छ है, त्यो चिज छ। र अरू कुराहरू अब जस्तै तपाईँको चाहिँ बत्तीको कुरा गर्नुभएको छ है, त्यसको पनि सम्भाव्यता अध्ययन गरौँ, कतिवटा बत्ती चाहिएको हो होइन, लाइट त छ तर त्यति राम्रो छैन, तपाईँहरूले भनेको कुरा सही हो। अब अर्को कुरा के छ भने तपाईँहरूले अब पटनाली भनेको हिमाल पारीको गाउँ जस्तो भयो भन्नुभएको छ। अब यस्तो गुनासो चाहिँ पानबारीमा पनि छ होइन। अनि यो पहिला धरान भन्ने बित्तिकै चाहिँ सर्दु र सेउती बिचको भूभाग भन्ने बुझिन्थेछ, पछि गएर अब उपमहानगरपालिका बन्दाखेरि अब यता पनि गाभियो उता पनि गाभियो।
बुझिन्छ।
अब त्यो सर्दु र सेउती बिचको चाहिँ त्यो भागमा चाहिँ पहिल्यैदेखि संरचनाहरू तयार भएर बसेको थियो होइन। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ बाटाघाटाको पनि कुराहरू अलिकति भयो। त्यहाँभन्दा यता चाहिँ अब ग्रामीण इलाका जस्तो किसिमले माथि विष्णु पादुका भन्ज्याङ साइडतिर त्यस्तै त्यस्तै, यता त्यस्तै, सेउतीपारी 5मा पनि झन्डै झन्डै त्यस्तै, 4मा त्यस्तै विशेष गरी, अनि 6मा पनि त्यस्तै त्यस्तै अवस्था छ। त्यसलाई हामीले चाहिँ नि ग्रामीण इलाकालाई अलि धेरै विकास गर्नुपर्छ भन्ने मान्यता राख्छौँ हामी, म चाहिँ राख्छु। अर्को कुरा एडिबीको बाटो बनाउने भन्नुभएको छ होइन, त्यसको लागि अध्ययन टोली आएर अहिले विराटनगरमा एउटा गोष्ठी भइराखेको छ। यो 2025देखि सुरु गर्नुपर्ने हो। बाटाहरू 30 फिटदेखि अलिक धेरैको होइन, 30 फिटदेखि सानो चाहिँ गर्दैन, 30 फिट चौडादेखि माथितिरकोलाई चाहिँ स्तरोन्नति गर्ने, नयाँ बनाइदिने भन्ने कुराहरू छ। तर त्यो पनि अब कति बनाइदिने भन्ने कुरा हो होइन। अब सबैतिर देखाएका छौँ हामीले है, अब 17को मात्रै देखाएर भएन, 5को पनि देखाउनु पऱ्यो, 20को पनि देखाउनु पऱ्यो, 11को देखाउनु, थुप्रै ठाउँहरू जहाँ जहाँ चाहिँ पिच बनाएको छैन ती ठाउँहरू हामीले देखाएका छौँ। अब त्यसमा कुन कुन पर्ने हो भन्ने कुरा छ। अब प्रायोरिटीमा हाम्रो चाहिँ पटनालीलाई पार्नुपर्छ भन्ने मान्यता म चाहिँ राख्छु होइन। अब म त यस्तै काम गरी हिँड्ने मान्छे हो होइन, त्यसले गर्दाखेरि अब यतैतिर हुन्छु प्रायः, देखिरहेको छु। तपाईँहरू धुलो बाटोमा हिँड्दाखेरि होइन मलाई पनि रमाइलो त लाग्दैन, रमाइलो लाग्दैन, त्यसलाई पिच गरिहाल्नु पाए हुन्थ्यो भन्ने चिज हुन्छ मेरोमा। तर हामीसँग अत्यन्तै थोरै बजेटले धेरै आवश्यकता टार्नुपर्ने भएको कारणले गर्दा है, स्थानीय सरकार भन्ने बित्तिकै सबै थोक हेर्नुपर्ने हुन्छ हामी होइन, स्वास्थ्य शिक्षादेखि लिएर होइन हरेक कुरा, बाटोघाटोदेखि लिएर खानेपानी हरेक कुरा हेर्नुपर्ने भएको कारणले गर्दाखेरि अब थोरै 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 गर्दाखेरि हाम्रो अलिअलि भएको पैसा पनि सकिराखेको स्थिति भयो, त्यो पनि यहाँहरूले बुझ्नु जरुरी छ। अब जहाँसम्म चाहिँ यहाँ तपाईँहरू अब एक खालको काम गरौँ भन्ने एउटा उत्साहका साथ जुन भेला हुनुभएको छ त्यसलाई मैले चाहिँ नि हार्दिक सम्मान गर्नुपर्छ, गर्छु है। काम गर्नुहोस्, तपाईँहरू आफैले पनि गर्नुहोस् होइन। म श्रमदानबाट गर्नुपर्छ विकास, म चाहिँ त्यो चाहना राख्छु। अहिले म श्रमदानबाटै आउँछु, प्रत्येक दिन जान्छु म, नजाँदा पनि हुन्छ, अरू जाँदैन, 753 पार्टीका प्रमुख जाँदैन। म चाहिँ किन गएको भन्दा पैसा छैन भन्दै हात बाँधेर बस्दिनँ म चाहिँ है। पैसा छैन अनि के गर्ने, पैसा छैन त छैन, अनि के गर्ने, चुप लागेर बस्ने भन्दा होइन, काम गर्नुपर्छ भनेर हिँडेको मान्छे हो। त्यसले गर्दा म तपाईँहरूलाई पनि भन्न चाहन्छु, अब तपाईँहरूको ड्रेन स्रेनहरू छ भने त्यो बनाउनलाई श्रम गर्नु, के कति मान्छे छ होइन, हप्तामा एक दिन दुई दिन गर्दाखेरि तपाईँको घर बिग्रिने होइन, व्यवसाय डामाडोल हुने कुरा आउँदैन। हामी प्रशस्त आराम गर्छौँ, नेपालीले त कामै गर्दैनौँ हामी होइन, चाइनिज जापानिज कोरियनहरूको दाँजोमा त्यो गर्छौँ हामी।
गर्दैन है। त्यसले गर्दाखेरि हाम्रो बानीमा, आनी बानीमा चाहिँ काम गर्नुपर्छ भन्ने कुरा हामीले ल्याइराखेको छौँ र काम गरौँ। त्यही हो, यहाँहरूले जुन अब त्यो मिचगिटीका कुरा के के कुराहरू त्यो सामान्य कुराहरू हो। सिमानाको कुरा चाहिँ नि तपाईँको गर्नुभएको छ। यो पटनाली खोला अस्ति कार्यपालिका बैठकमा पनि हाम्रो उठेको है। अब नदीबाट कति छोड्ने भन्दा 30 मिटर छोडेर पास गर्नुपर्छ भन्ने मापदण्ड त्यो हामीले बनायो होइन, माथिबाट आएको छ होइन। हरेक कुरा केन्द्रीकृत जस्तो जस्तो छ, त्यसले गर्दा नै मैले चाहिँ अलिकति कराइ पनि राखेँ नियम कानुनको बारेमा। सबै सिंहदरबारले लेखेको कानुन हामीले मान्नुपर्छ भन्ने हुँदैन भन्ने तर्क म राख्छु, तर अब सबै कुरा उतैबाट पेलिहाल्छ। त्यो मापदण्डले चाहिँ 30 मिटर भन्ने भन्न खोजेको कुरा हो। अर्को कुरा, अब खोला यतापट्टि बग्यो अनि जहाँ खोला थियो त्यहाँ चाहिँ बारी भयो, अनि त्यो चाहिँ बराह क्षेत्रमा गयो, तर त्यहाँ चाहिँ खोला हुनुपर्ने यता आयो भन्ने छ। यो विषयमा बराह क्षेत्र नगरपालिकासँग हाम्रो समन्वय गरेर के गर्ने हो भनेर चाहिँ सीमाङ्कन गर्ने भन्नेसम्मको अस्ति निर्णय गरेको छ होइन। त्यो विषयमा पनि हाम्रो कुराकानी पक्कै पनि हुन्छ। यो चिज छ र यस्तै कुराहरू यहाँहरूले राख्नु भएको छ। ठुलो कुरा त्यत्रो ठुलो कुरा राख्नु भएको छैन, सानसानै कुराहरू देखाएको छु मैले। अब बजारको बारेमा त अब तपाईँहरू सक्रिय बन्नुपर्छ होइन, सक्रिय बन्नुपर्छ। के बजार लाउने हो होइन, त्यसको फिजिबिलिटी भन्छ होइन, सम्भाव्यता अध्ययन गर्नुपर्छ। के बजार चाहिँ लाउने हो त, कस्तो बजार लाउने हो, कहाँ लाउने हो। अर्को यो सन्तानेश्वर मन्दिर भन्ने यही मन्दिर होला होइन। यो मन्दिरको बारेमा चाहिँ नि अब के थोक तपाईँहरूलाई चाहिएको मन्दिरमा? त्यो टोइलेट बाथरुम हो, धर्मशाला। अच्छा, धर्मशाला, त्यो बारेमा पनि हामीले सोध्नु चाहिँ पर्छ होइन। ठिक छ, सोधौँ होइन, सोधौँ। अब फोहोर मैलाको बारेमा त तपाईँहरू आफैले व्यवस्थापन गर्नुपर्छ। अब यहाँबाट उताबाट मैले नगरपालिकाबाट ट्र्याक्टर पठाइदिने, अनि यो यता जङ्गलै छ होइन, जङ्गलको छेउबाट चाहिँ फोहोर लगेर फेरि तल जङ्गलमै राख्ने त त्यो कुनै टुक त्यसको रहेन। यतैतिर कहीँ कतै तपाईँहरूले होइन एउटा ठाउँ तोक्नु, त्यो ठाउँसम्म जाने एउटा बाटो बनाइदिउँ, ग्राभल स्राभल लगाइदिन्छौँ। अनि त्यहाँनिर चाहिँ अब के के कुरा गर्नुपर्ने हो होइन, बारे सारेर के कसरी हुन्छ, फोहोर मैला व्यवस्थापन गर्नुपर्छ। तर त्यही हो, फोहोर मैला, अब फोहोर मैला व्यवस्थापन त यस्तो गर्नुपर्ने हो कि फोहोर मैला त खासमा भन्ने हो भने नि प्लास्टिक छुट्याउने, सिसा छुट्याउने, अब त्यो कुहिने फोहोर छुट्याउने, अनि छुट्याइसक्यो कुहिने त कुहेर गइहाल्छ, मल हुन्छ, यिनीहरू रिसाइकल हुने यस्तो बनाउनु पर्ने हो। सेग्रिगेसन सेन्टर बनाएर फेरि रिसाइकल गर्नुपर्ने हो। त्यो हाइटेकमा जानको लागि अब हामीसँग त्यत्रो प्राविधिक ऊ पनि छैन, प्राविधिक भए पनि खर्च हामीले लाउन सक्दैन, नेपाल सरकारको बाध्यता त्यो। र अर्को कुरा चाहिँ वनको मुद्दा होइन, वनले गर्न नदिने भन्ने कुरा पनि छ। जस्तै तपाईँले यहाँ होइन एउटा एरिया बनाउनु खोज्नुहुन्छ, वनले के के भन्छ भन्छ, त्यसले गर्दाखेरि पनि समस्या चाहिँ छ। तर त्यो समस्या पनि फेरि तपाईँ हाम्रै समस्या हो, हामीले समाधान गर्छ, त्यो चिज छ। त्यसले गर्दाखेरि फोहोर मैला व्यवस्थापनका लागि चाहिँ म तपाईँहरूलाई आइडिया दिन्छु होइन, त्यो गरौँ। अब डढेलो लाग्छ होइन, जङ्गलमा डढेलो लाग्यो भने तपाईँहरूले निभाउनुपर्छ गाह्रो, त्यसो लाग्दैछ भने जाने 15-20 जना गएर निभाउनु होइन। यो पुरै कोकाको तपाईँको चाहिँ नि अहिले यो होइन पाइपलाइन जुन छ त्यो पाइपलाइनलाई जोगाउनका लागि फायर लेन बनाउँदैछौँ हामी होइन। यतातिर टाकटुक बनाएछ, अहिले म फायर लेन बनाएर आउँदैछु, भोलि 7 बजीदेखि फेरि फायर लेन बनाउँछु। जङ्गलभरि आगो लगाइदिन्छ, कसले लगाएको होइन? इन्डियाको मान्छे, पाकिस्तानको मान्छे त आएर लाउँदैन होला होइन, विराटनगरको काठमाडौँको मान्छे आएर, पोखराको मान्छे आएर त लगाएको होइन होला। तपाईँ हामी बिचकै कोही मान्छे हो कि जस्तो लाग्छ होइन। त्यसो नगरौँ, किनभने आगो लाग्यो भने के हुन्छ भने किरा फट्याङ्ग्रा सबै मर्छ क्या। अहिले चरा छैन नि, किन छैन भन्दाखेरि कमिला छैन, किरा फट्याङ्ग्रा छैन, सबै जलेर मऱ्यो। अनि के खाएर बाँच्छ त? हामीले पनि भात नखाउँ त एक महिना पछाडि हामी यहाँ आधी मर्छौँ होला होइन। म चाहिँ बाँच्छु कि भात नखाने काम गर्न सक्छु होइन हो, तर एक महिना भात नखाउँ त यहाँ हामी होइन आधीभन्दा धेरै मान्छे बिरामी हुन्छ होइन। अनि चराले पनि त खानु त पऱ्यो होला नि त, उसको खाने खानै छैन होइन, चराको खाजा कुनै छैन। त्यसले गर्दाखेरि सबै त्यो वर्षेनी सालै पछि लागेको डढेलोले गर्दाखेरि चराको खाना सक्यो, मऱ्यो, अनि भोकले नै मऱ्यो, अथवा भएको पनि विस्थापित भयो, कता उसलाई चारो मिल्छ त्यता गयो। हाम्रो जङ्गलमा चरा छैन, छ भङ्गेरा नदेखे कति भयो, रुप्पी नदेखे कति भयो होइन।
बिग्रिरहेको थियो। त्यसले गर्दाखेरि यो डढेलो लगाउने होइन कसुर त्यो गरे बापत अब अपराध के अरे त्यो कानुन दण्डनीय पनि हो। अर्को कुरो तपाईँको चाहिँ धर्मशास्त्र अनुसार त्यो पाप पनि हो, ठुलो पाप है। अब एउटा मृग छ भने त्यो मृगलाई डढेलो लगायो भने त्यो कहाँ जाने है? आगोमा त आउँदैन त्यो त, अब कहाँ उफ्रिने त्यो, उफ्रिँदै उफ्रिँदै कहाँ जान्छ होइन। त्यसले गर्दाखेरि त्यो नगरौँ कसैले पनि, यहाँ खिच्दै पनि हुनु त्यो मार्फत भन्न चाहन्छु। र कहीँ कतै लाग्यो भने खबर गर्नुहोस्, त्यसलाई निभाउनुपर्छ है। म त जङ्गलमा बास बसेर डढेलो निभाउँछु, त्यस्तो मेयर हो है, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो गरौँ, जाँगर चलाउनुहोस्, बेसरी जाँगर चलाउनुहोस् होइन। यो अरूको आशा मात्रै हेरिराखेर हुँदैन, मैले त अरूको आशा हेर्नु छोडेँ है।
सबैले जाँगर चलाइन्छ, तर हाम्रो पनि बाटो बनाइदिनु न हामीलाई पनि।
जाँगर चलाउनुहोस्, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस्, जाँगर चलाउनु। तपाईँले जाँगर चलाउनु तपाईँको बाटो पनि बन्छ होइन।
सबैको होइन, सबैको जाँगर चल्छ, तर हाम्रो पनि बाटो बनाइदिनु न, हामीलाई पनि गाह्रो छ,
सुन्नु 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 न, सुन्नु न, तपाईँ जाँगर चलाउनु भयो भने बाटो पनि आफै बन्छ।
हामीलाई पनि अप्ठ्यारो परेको छ बाटो नै।
यो कुरा बुझ्नलाई तपाईँलाई अलिक समय लाग्छ तर होइन, आफै जाँगर चलाउनुहोस्, त्यो ड्रेन स्रेन आफै बनाउनुहोस् होइन। माल मिटर किनिदिने, सिमेन्ट र बालुवा छैन भने त्यो किनिदिने, ढुङ्गा छँदैछ है, तर सोधेर लिनुहोस्, खुसी नगर्नुहोस् होइन, सोधेर लिनुहोस्। त्यस पछाडि तपाईँको चाहिँ गिटी पनि मार्तोलले कुट्दा भइहाल्छ होइन। 500 जना भेला भएर गिटी कुट्यो भने कति कुटिन्छ दिनमा? 10 घन्टा कुटौँ त रास कुटिन्छ होइन। यो सबै कुरा चाहिँ कस्तो भने जाँगर चलाउनु पर्छ।
भयो भने जाँगर त जसले पनि चलाइहाल्छ।
म त्यो भन्न चाहन्छु। सरकारले गर्ने काम गर्छ, पब्लिकले गर्ने काम गर्नुपर्छ। हाम्रो चाहिँ के हो भन्दा आशै मात्रै हेरिराखेर क्या। अब खानेपानीकै कुरा गरौँ न, म आएको दिनदेखि तपाईँको चाहिँ प्रदेश र सङ्घ आएको, प्रदेशले 3टा वेल त बनाइदियो, जोड्ने बेला मुद्दा लगाइदियो, अब यत्रो वर्ष भइसक्यो खै एक थोपा पानी दियो दिए। मैले 10वटा खोलाबाट पानी जोडेर खुवाइरहेको छु, बजेट पर्खिराखेको भए के हुन्थ्यो है? असोजदेखि पानीको समस्या हुन्थ्यो, असोज। अहिले चैत होइन, यो चैतसम्म भएको छैन। भनेपछि कत्रो सुधार ल्यायौँ हामीले होइन, पाखुरा बजार ल्याएको क्या। मेरो हात सामने आउनु न, यहाँ किसानको डङ्की डङ हानेर चाहिँ उस भएको बन्चरो चलाएको हात जस्तो छ, छक्क पर्छ मान्छे, बोका उठ्दैन। अब एउटा मेयरको हात यस्तो हुन्छ र को कुन चाहिँ मेयरको छ संसारमा होइन? कुन चाहिँ संसारमा कुन चाहिँ मेयरको छ हातमा चाहिँ नि पानी फोका नउठ्ने खालको छाला बसेको क्या। भन्नुको मतलब काम गर्नुपर्छ है, काम गर्नुपर्छ। र यहाँहरूले राखेको होइन माग जुन छ त्यो मागलाई सम्बोधन हामी गर्छौँ। यो लेखेर ल्याउनुहोस् होइन, कुन कुन कुरा, अब सबै कुरा एकैचोटि झ्याप्पै हुँदैन, एकपछि अर्को हामी सम्बोधन गर्छौँ। ल त्यो गर्छौँ। तपाईँहरूको सेवा सुविधाको लागि, तपाईँहरूको सुखको लागि मैले के गर्नुपर्ने हो होइन, म गर्नु सबै कुरा गर्न तयार, त्यति भन्नु।
एउटा यहाँहरूले अघि दुईवटा टिप्पणी टिपाउनु भएको छ, यो विषय राखिदिनु भनेर यहाँहरूकै आग्रहमा दुईवटा विषयमा,
ल कस्तो
यहाँहरू सबैको आग्रहमा यो विषय अघि मैले यहाँ भन्न बिर्सेँ। रत्न रोग मार्गमा बाटो बन्दै गर्दाखेरि त्यहाँ चाहिँ स्वीकृति चाहिँ नगर प्रमुखज्यूले रोकिएर भन्ने खालको कुरा यहाँ आएको छ हामीलाई। यो कुरा सत्य तथ्य के हो भनेर चाहिँ भनेर सोधिदिनु भन्ने खालको कुराहरू आएको छ कि यो माथि बिचको एउटा बाटोमा।
कुन चाहिँ रत्नरोग भनेको कुन चाहिँ? सर यो बिचको ए
अनि मैले होइन भन्दै गर्दाखेरि पनि अब यसमा धेरै कुराहरू आयो र अनि होइन नगर प्रमुखज्यूले हामीलाई भनिदिएदेखि चाहिँ हामी पनि खुसी हुने थियौँ भन्ने खालको कुरा आएको छ।
किन रोक्नु पर्ने यसलाई चाहिँ?
एउटा पोइन्ट यो छ,
रत्नरोग भनेको कुन चाहिँ? अहिले सुन्दैछु के भन्नु
यो रत्न रोड मार्ग, रत्न रोड मार्ग यो कालो पत्रे, कालो पत्रे यो बिचको ठुलो बाटो, 30 फुटे बाटो
अघि नै इन्जिनियर साहब अघि बिचको बाटो एडिबीको सरलाई हुँदैछ उतै बाटो
त्यो चाहिँ मैले किन रोकेको
खै कहाँबाट आएको कुरा
म आज सुन्दैछु।
मलाई लेखाएको छ त्यहाँ।
त्यो नहुने नहुने कुराहरू गर्नु हुँदैन
सबै त जग्गा त
ल ठिक छ, अर्को पोइन्ट छ एकैछिन।
होइन,
अर्को छ, घर नम्बर दिँदा सरकारले चाहेको बेलामा निकाल्छ भन्दै नगर प्रमुख नगरबाट चाहिँ हामीलाई कागज गराएर चाहिँ तिमीहरूलाई कागज गराएर घर नम्बर दिएको छ भनेर चाहिँ यहाँ भनेको छ। यो कुरो के स्पष्ट पारिदिएदेखि हुन्थ्यो भनेर पनि यो विषय आएको छ।
त्यो होइन, त्यो
यसमा चाहिँ नगर प्रमुखज्यूले हामीलाई भनिदिएदेखि हामी खुसी हुने थियौँ, हामी दोहोरोमा छौँ भनेर चाहिँ भन्नुभएको छ।
होइन, त्यो होइन।
यो
यस्तो छ अहिले के छ भने म के मान्यता राख्छु भने मान्छे जन्मेपछि जन्म दर्ता गर्नुपर्छ, जन्म दर्ता गरेन भने उसको नागरिकता बन्दैन होइन। त्यस्तै हो, तपाईँहरूले घर बनाइसकेपछि त्यसको रेकर्ड नगरपालिकामा हुनुपर्छ।
नगरपालिकामा किन तपाईँहरूको रेकर्ड राख्नुपर्छ घरको, होइन, कुनै पनि संरचनाको? अब जस्तै यो मन्दिर छ, यो मन्दिरको पनि के अरे रेकर्ड हुनुपर्छ। यसले चाहिँ के देखाउँछ भन्दाखेरि व्यवस्थापनको विषय देखाउँछ। अब तपाईँको यो घरको जस्तै नम्बर छैन भने होइन, पछि अब प्रविधिको तपाईँको उच्चतम प्रयोग हुँदै जान्छ, त्यतिखेर के हुन्छ भन्दाखेरि तपाईँको घरको लोकेसनै हुँदैन। त्यो नम्बर देखायो भने त्यसलाई चाहिँ के भन्छ, नेभिगेसन भन्छ, त्यो पनि हुन्छ। अर्को कुरा चाहिँ ट्याक्सको कुरा पनि छ। धरान उपमहानगरपालिकामा जति ट्याक्स उठ्नुपर्ने त्यति उठेको छैन। किन भन्दाखेरि खुसी खुसी छ है, कसैले घरको तपाईँको नक्सा पास गरेर गरेको छ, कसैले नगर्दा पनि भएको छ, जसले जहाँ जे गर्दा पनि भएको छ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि ट्याक्स सङ्कलनमा पनि हाम्रो चाहिँ नै गिरावट छ। त्यो ट्याक्स सङ्कलन नहुनु भनेको तपाईँको पिच बाटो नबन्नु होइन। हर्क साम्पाङले कहाँबाट लिएर दिन्छ तपाईँलाई, है?
हजुर सर, हजुर हजुर,
केपी ओलीले कहाँबाट लिएर दिन्छ?
सकियो, अब सकियो।
कि त विदेशबाट ऋण लिनु पर्यो होइन।
ल ल, सकियो सर, ल।
तर हाम्रो तपाईँको चाहिँ ट्याक्स सङ्कलन गर्ने र त्यही ट्याक्सको बजेटले योजना दिने हो नि त, त्यो चाहिँ हाम्रो छैन क्या। त्यसले गर्दाखेरि नेताले कहीँबाट तपाईँको छैन आफ्नो गोजीबाट विकास गर्दैन, कसैले पनि गर्दैन। त्यो कसकोबाट गर्छ त भन्दाखेरि, गर्नुपर्छ त भन्दाखेरि ट्याक्सबाट उठाउने र जनतालाई दिने। अब घर नम्बरै दिएको छैन त ट्याक्स कसरी त्यसले तिर्छ त? तिर्दैन। कतिपय ठाउँमा पिच किन भएन भन्ने गुनासो जुन आउँछ नि अव्यवस्थित बस्तीहरूमा, त्यो चाहिँ त्यो हो कारण चाहिँ होइन। बजारमा चाहिँ के अरे पिच अलिकति कोत्रिने बित्तिकै पिच गरिहाल्नु पर्ने, अनि यता अव्यवस्थित बस्तीमा चाहिँ किन 20 वर्ष 25 वर्षसम्म ढुले बाटो त? यसको कारण तपाईँहरूले बुझ्नु भएको छ भन्दा त्यहाँनिरको तपाईँको चाहिँ घरमा नम्बरै लागेको छैन होइन, उसले धुरी कर पनि तिर्दैन, केही पनि तिर्दैन। अनि पब्लिकले तिर्दैन भनिसकेपछि सरकारले चाहिँ कहाँबाट लिएर दिन्छ? त्यसले गर्दा जति सक्दो हामीले धेरै होइन, मरिमरि भारी बोक्नुपर्छ भन्ने छैन, तर सकेको योगदान देशको लागि गर्नुपर्छ भन्ने पनि लजिक है। यो नम्बर सबै अहिले मैले तपाईँको 72 सालदेखि रोकेर राखेको होइन, अहिले मैले सबैलाई नम्बर दिइराखेको सबैवटा म आफैले लेखेर डङ्की डङ धेरै जसो तपाईँको चाहिँ नि हाम्रो अहिले दैनिक काममा नम्बर दिने काम नै भइरहेको छ। त्यसमा उठाउँछ यो त्यो भन्ने कुराहरू होइन, उठाउँदैन। कसले उठाउँछ? कसले चाहिँ उठाउँछ? प्रमुख त मै होला कि अर्को छ? त्यो चिज है, त्यो चिज त्यो भ्रम छर्छ मान्छेले, के के भन्छ भन्छ, त्यो सबै पछाडि लाग्छ।
अनि मैले मेयर साहबको एउटा रोजगार
हजुर,
त्यो चाहिँ सर हजुर कस्तो भन्दाखेरि माथि यो सगरमाथा टोल भएको छ, अहिले हाम्रो नयाँ ड्रेन बनेको छ, नयाँ ड्रेन माथि खडिया जाने बाटो छ।
यो माटो होइन त?
भित्ताको हजुर हिजो अस्ति हेरेको।
यो चाहिँ हजुर कस्तो भन्दाखेरि बर्सातको समयमा सर यो अब झरी बादलले हो कि मौसमको असरले गर्दाखेरि एकदम अमलो माटो हुनु पऱ्यो सर, ग्राभेल नभएको कारणले गर्दाखेरि। अनि ठुल्ठुलो भेहिकलहरू चाहिँ मुभमेन्ट हुँदाखेरि चाहिँ यो भाँचिने भयो, अनि त्यो भाँचिएको ठाउँमा पानी जम्ने भयो, अनि एकदम असहज भइरहेको छ।
ग्राभेल लाउनुपर्छ। आज आएन? आज आयो?
मिस्त्री हालिदियो 3 टिपर मात्रै
कति हाल्यो? ए नपुगेको भोलि हाल्छ, के छ?
त्यहाँ त धेरै छ सर, 40-50 छ। त्यो लानु चाहिँ अस्ति हजुर हिँडेको त्यहाँबाट क्या हजुर,
हालौँ न के छ र, अब त्यही हो होइन, त्यही खर्चबाट ल्याउने हाल्ने।
त्यहाँ हजुर
तपाईँहरूले चाहिँ नि के अरे अलिअलि यसो बेल्चा बेल्चाबाट ठुलो ढुङ्गा उठाउनु, त्यही हो होइन।
त्यो त भइहाल्छ नि, स्वीकृति पाउनु पऱ्यो र पठाइदिनु दिनु पऱ्यो।
रोलर त्यो हाम्रो हामीसँग रोलर पनि छ होइन। रोलरले चाहिँ अब यतात्रो ढुङ्गा त्यहाँ छ भने सुन्नु है यहाँ, सुन्नु है यहाँ, यतात्रो ढुङ्गा त्यहाँ छ भने रोलरले पेल्दैन होइन।
हजुर सर,
अनि जबरजस्ती गर्नु खोज्दा चाहिँ रोलरको त्यो बोल्टहरू खुस्किँदो रहेछ क्या, भाँचिँदो रहेछ। त्यसले गर्दाखेरि ठुल्ठुलो यस्तो ढुङ्गाहरू टिप्नुहोस्, अनि मसिनो भएको बेला रोलर पनि हालौँ, के छ त्यसमा? तपाईँहरूकै लागि किने हो त्यो रोलर होइन, त्यहाँ सधैँ राख्नु त होइन। त्यसले गर्दा तर त्यहाँ तपाईँहरूको सहभागिता पनि हुनु पऱ्यो। त्यो उसले गरिदिन्छ भन्यो भने हो, त्यसो त हुँदैन क्या काम। मैले अघि भनेको पाखुरा हुनुपर्छ भनेको त्यो हो होइन। हामीले जस्तो डोजर पठाउँछौँ, रोलर पठाउँछौँ, त्यतिखेर तपाईँहरू पनि निस्केर यसो होइन बेल्चा सेल्चाले यसो त्यो ठुल्ठुलो ढुङ्गाहरू यसो तपाईँहरूलाई काम पनि लाग्छ फेरि होइन।
त्यो त
पल्टाउनु भयो भने रोलरले मजाले पेल्छ होइन, पिच जस्तै हुन्छ नि, त्यो चिज हो है।
त्यो चिज भोलि लगाउँला बाँकीको होइन, र अरू अरू पनि कामहरू गरौँला। थुप्रो कुरा छ। अब पटनालीले चाहिँ हेला गर्यो भन्ने किसिमको चाहिँ यहाँहरूले पनि नसोच्नु होला होइन। अब म त यतैतिर हुन्छु, मैले किन हेला गर्नु?
अब यो रोड चाहिँ बनाइदिनु न।
रोड त बनाइदिन्छु म, रोड मात्रै बनाइदिनु, के अरे रोजगारी नदिनु।
त्यो त अब दिनुपर्छ नि, तपाईँलाई थाहा होला त, अनि हामीले भनिरहनु पर्छ।
होइन, त्यो मेरो घर अगाडि चाहिँ एकदमै
हुन्छ हुन्छ।
कस्तो भएको छ क्या,
अब यो मदन भण्डारी राजमार्ग पनि बन्दैछ होइन, हुन्छ यो सङ्घीय सरकारले बनाउँछ होइन, तर जे होस् बन्नु चाहिँ बन्छ, यो पनि त्यहाँ बन्दै आउँदैछ गर्दैछ वहाँतिर।
कस्तो भएको छ अब यो रोड बनाइदिनु। अब रोजगारी त अब तपाईँको संस्कारले दिनुहुन्छ भने हामी पनि थाप्ने त हो नि।
हो त्यो चिज हो। ल ल तपाईँहरूले अब त्यति गर्नुहोस्, बेला बेलामा चाहिँ नि काम गर्दै जाउँ।
हामीलाई पनि तल माथि गाह्रो भइराखेको छ क्या, रोडमा हिँड्ने नानीहरू स्कुल ल्याउनु पर्छ, लानुपर्छ, हामीलाई पनि गाह्रो भएको छ।
थाहा छ मलाई, देखिरहेको छु।
त्यही भएर यो रोड
यो हाइवे हो, यो हाइवे के अरे तपाईँको चाहिँ एक दुईवटा
हामीलाई भन्दा पनि हामी हिँड्नु भन्दा पनि त्यो मेरो घर अगाडि चाहिँ एक्सिडेन्ट हुन्छ भन्ने एकदमै डर भइसक्यो क्या त्यहाँ।
कहाँनिर बहिनी
उयो त्यो माथि सुकसान्त घर अगाडि त्यो हाम्रो मेरो घर अगाडि के त्यो एकदमै खाल्टा परेको छ। अनि सुपर पनि तिनवटा एकैचोटि एकै टक्क परिरहेको छ क्या, एकदमै अप्ठ्यारो छ।
यो बन्दै आउँदैछ, ऊ त्यहाँ बन्यो नि होइन अस्ति, अब त्यो बन्दै आउँछ होइन। तर त्यही हो, अब
अब हाम्रोतिर चाहिँ मजाले बनाइदिनु, हामी पनि सबै कुरो
नेपाल सरकारको काम
हामीहरू टाढा टाढादेखि आउँछौँ
भेला हुन्छौँ।
ढिलो।
होइन, उयो चिज भेट्दाखेरि नि आहा
ल ल ल सबैजनालाई है,
हामीलाई पनि हो त्यस्तै बनाइदिनु क्या।
यहाँदेखि
रात परेको कारणले अब धेरै बोल्न भ्याइएन।
नबोल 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 भन्छ। अनि भोट मागिसकेपछि।
ए।